न्युज एन्ड भ्युजको साथमा।
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
नमस्कार, न्युज एन्ड भ्युजमा स्वागत छ। म सरोज पौडेल। दर्शकवृन्द, मुलुक यति बेला निर्वाचनमा होमिएको छ। पुसको कठ्याङ्ग्रिँदो ठन्डीलाई गरमाउने गरी राजनीतिक वृत्तमा चुनावी कित्ताकाट सुरु भएको छ। फागुन 21 मा हुने निर्वाचनमा एकातिर विवेकशील साझादेखि वैकल्पिक शक्ति रवि, बालेन र कुलमानले एउटै दल बनाएका छन्। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा बालेन नेतृत्वको शक्ति र उज्यालो नेपाल पार्टी बीच एकता हुँदै वैकल्पिक धारको एउटा भङ्गालो बनेको छ रासोपा। भ्रष्टाचार र कुशासन विरुद्ध जेन्जीले उठाएको आन्दोलनको भावना आत्मसात गर्दै उज्यालो र आत्मनिर्भर अर्थतन्त्र डेलिभरीमा आधारित राजनीति, मेरिटोक्रेसीको स्थापना, भ्रष्टाचारप्रति शून्य सहनशीलता र सुशासनलाई मूल एजेन्डा बनाउँदै आगामी 10 वर्षभित्र नेपाललाई सम्मानजनक मध्यम आय भएको राष्ट्र बनाउने लक्ष्यसहित यी वैकल्पिक शक्तिको एउटै पार्टी बनेको छ। यसरी नयाँ शक्ति एकै ठाउँमा आउँदा पुराना र परम्परागत दलहरू अत्तालिएका छन्। रवि, बालेन र कुलमानको सहकार्य केवल नयाँ गठबन्धन होइन, यो देउवा ओली दाहालको लामो राजनीतिक एकाधिकारमाथिको सबैभन्दा ठूलो चुनौती बन्न सक्ने संकेत हुन सक्छ। यो सहकार्य चुनावी मोर्चामा उत्रिएका पुराना नेताहरूलाई अस्थायी होइन, संरचनागत झड्का लाग्ने सम्भावना प्रबल देखिन्छ। गत भदौ 23 र 24 गते भएको जेन्जी आन्दोलनपछि नेपाली राजनीतिले अपेक्षाभन्दा फरक मोड लिएको छ। रवि, बालेन र कुलमानको मिलनपछि हिजो पानी बारबार गर्ने पुराना दल एमाले, कङ्ग्रेस र नेकपाका नेताहरू गठबन्धन गर्नुपर्छ भन्ने तहसम्म पुगेका छन्। यी तीनको मिलन नेपालको राजनीतिक वृत्तमा तीव्र हलचल मात्रै ल्याएको छैन। एमाले अध्यक्ष ओलीका प्रिय पात्र उपाध्यक्ष रामबहादुर थापा बादलले पनि वाम गठबन्धन गर्नुपर्छ भन्ने अवस्थामा पुगेका छन्। सम्भवतः यो बोली ओलीकै हुनुपर्छ। माओवादीबाट आएको कारणले माध्यम मात्रै बादल हुन सक्छन्। पहिला यो हेर्नुहोस्।
दुवै दलहरूको, दुवै शक्तिहरूको चाहिँ संयुक्त आन्दोलनबाट हामी लोकतन्त्रको पुनर्स्थापना गर्न सक्छौँ चाहिँ। त्यस कारणले यो रणनीति, यो बाटोबाट हामी अगाडि बढ्यौँ भने हामी लोकतन्त्रलाई फेरि पुनर्स्थापित गर्न सकिन्छ र हाम्रो सहकार्यले, हाम्रो मोर्चाले नै हामीले राष्ट्रिय स्वाधीनता र देशको राष्ट्रिय अस्तित्वलाई चाहिँ हामी टिकाउन सकिन्छ। त्यस कारणले अविलम्ब मेरो विचारमा दुवै दलले अबको चाहिँ लोकतन्त्रलाई चाहिँ स्थापित गर्ने, पुनर्स्थापित गर्ने चाहिँ रणनीति र यसका कार्यनीतिहरूलाई सुविचारित ढङ्गले चाहिँ निश्चित गर्न जरुरी छ। त्यस कारणले नयाँ संसद पुनर्स्थापना गरेर होस्, स्थापना गरेर होस् या विघटित संसद, पुरानो संसदलाई पुनर्स्थापना गरेर होस् चाहिँ यो दुईटा बाटोबाट हामी अगाडि बढ्न सकिन्छ। त्यस कारणले नयाँ संसदमा वामपन्थी र लोकतन्त्रवादीहरूको वर्चस्वलाई स्थापित गरेर हामी फेरि लोकतन्त्रलाई स्थापित गर्न सक्छौँ या हामीले पुरानो विघटित संसदलाई स्थापित गरेर त्यो अदालतको बाटोबाट या सडकको बाटोबाट त्यसलाई हामी फागुन 21 सम्म हामीले त्यहाँनिर समय छ, यो क्रममा हामीले त्यो बाटोबाट चाहिँ पुरानो संसदलाई जहाँ चाहिँ वामपन्थी र लोकतन्त्रवादीहरूको वर्चस्व थियो चाहिँ त्यसलाई पुनर्स्थापित गरेर हामी लोकतन्त्रको स्थापना गर्न सकिन्छ, पुनर्स्थापना गर्न सकिन्छ। त्यसकारण यो दुईटा बाटो अहिले हाम्रो अगाडि छ चाहिँ। त्यसकारण यो दुईटै बाटोबाट अगाडि बढ्ने हामीले रणनीति तय गर्न जरुरी छ। त्यसकारण आगामी निर्वाचनमा जो फागुन 21 मा हुन गइरहेको छ, त्यो नहुन पनि सक्छ। यदि त्यो वातावरण बनेन चाहिँ डिप स्टेट पन्थीहरूको निम्ति भनेपछि उनीहरूले त्यसलाई नगर्न पनि सक्छन्, तर त्यो गर्छन् उनीहरूले भन्ने मानेर हामीले दुई शक्तिहरूले, दुई वामपन्थी र चाहिँ लोकतन्त्रवादी शक्तिहरूले चाहिँ उनीहरूलाई यो लडाइँमा, लोकतन्त्रको स्थापनाको लडाइँमा चाहिँ उनीहरूलाई परास्त गर्नको निम्ति हामीले अविलम्ब चाहिँ हाम्रो रणनीति चाहिँ तयार गर्न जरुरी छ।
दर्शकवृन्द, रामबहादुर थापाको अभिव्यक्ति त सुन्नुभयो होला। त्यस्तै बादलले नेकपासँग गठबन्धन गर्नुपर्छ भनेको भनाइलाई मात्रै होइन, नेकपाका नेता राजेन्द्र पाण्डेले पनि एमालेसँग गठबन्धन गर्नुपर्छ भन्दै मुखै फोरेर बोलेका छन्। यो पनि हेर्नुहोस् एकपटक।
विभिन्न पार्टीहरू हामी 13-14 वटा पार्टी मिलेर बनायौँ, अरू पार्टीहरू पनि क्रमशः मिल्ने क्रम भइरहेछ हैन। नयाँ नयाँ अस्ति दल दर्ता गर्ने बेलामा भन्दा पनि अझ पछाडि अहिले पनि दर्ता भइसकेका पार्टीहरूको बिचमा निर्वाचनको लागि भने पनि सहकार्य गर्ने गरी पार्टीहरू दर्ता भइसके के अरे एकता भइरहेछन्। यो अत्यन्त राम्रो सकारात्मक कुरा हो भन्ने लाग्छ।
नेकपा एमालेसँग सहकार्य भइरहेको थियो आज होइन, छलफल भइरहेको थियो, त्यसमा के भयो एकताको सहकार्यको?
होइन,
अनि तपाईँहरूसँग को कोसँग गठबन्धन हुन्छ, सहकार्य के हुन्छ?
नेकपा एमालेसँग एकताको कुरा केही भए बिस्तारै आइहाल्ला, आज म भन्न सक्दिनँ, भन्दिनँ होइन, भइसक्या भए केही आइहाल्छ,
हजुर
भनेपछि छाटकाटै छ छलफलको।
रोकिँदैन रोकिँदैन।
हजुर हजुर।
र अरू दलहरूसँग पनि सहकार्य गर्ने कुरा हामी 3-4 वटा कुरा छन्। संविधानको रक्षा, नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा, कम्युनिस्ट आन्दोलनको रक्षा, यो देशको रक्षा गर्ने कुरामा जो जो कुराहरू, जो जो पार्टीहरू हामीसँग सहकार्य गर्न आउन सक्छन्, उनीहरू प्रस्ताव लिएर आउँछन्, उनीहरूसँग सहकार्य हुन्छ।
हो, पक्कै पनि नयाँ र पुराना दलहरूबीच नयाँ समीकरण बन्न थालेका छन्। नयाँ दलहरू आपसी सहकार्यतर्फ उन्मुख देखिएका छन् भने पुराना दलहरू पनि पुनः एकताबद्ध हुने प्रयासमा छन्। यही क्रममा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह कुलमान घिसिङ एउटै राजनीतिक दलमा उभिएर पुराना दलहरूलाई चुनौती दिइरहेका छन्। विघटित संसदको चौथो ठूलो दल रहेको रासोपाले प्रधानमन्त्री पद सहमतिका लागि छाड्नु राजनीतिक रूपमा सहज निर्णय मानिँदैन। लामिछानेको लोकप्रियता दुई पटकको निर्वाचनबाट पुष्टि भइसकेको छ। पार्टीसँग आफ्नै मताधार, सङ्गठन र विभिन्न क्षेत्रका विज्ञहरूको सहभागिता छ। यस्तो अवस्थामा उधारो लोकप्रियताका आधारमा प्रधानमन्त्री पद त्याग्न तयार हुनु असामान्य निर्णयका रूपमा हेरिएको छ। यदि बालेन शाह प्रधानमन्त्री बने भने कुलमान घिसिङ पनि शक्तिशाली मन्त्रालयको हकदार बन्नेछन्। उता बालेन पनि रविभन्दा कम लोकप्रिय छैनन्। विशेष गरी जेनजी पुस्तामाझ उनी प्रमुख रोजाइमा पर्छन्। वैकल्पिक राजनीतिक व्यवहारमा सफल बनाउने नेताका रूपमा बालेनलाई लिइन्छ। स्वतन्त्र उम्मेद्वारले पनि निर्वाचन जित्न सक्छ भन्ने विश्वास उनले स्थापित गरेका छन्। तर बालेन, रवि र कुलमान बीचको एकताले परम्परागत राजनीतिक नेतृत्वमा रहेका नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबा, एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको दशकौंदेखिको राजनीतिक वर्चस्व प्रत्यक्ष रूपमा ओह्रालो लाग्ने अनुमान सुरु भएको छ। देउबा, ओली र दाहाललाई कस्तो राजनीतिक झड्का लाग्न सक्छ भन्ने प्रश्न भने गम्भीर रूपमा उठ्न थालेको छ। कङ्ग्रेस नेताहरू नै यसो भन्छन्, यो हेरौँ।
चाणक्य के भन्नुहुन्छ भने इस समाज की खतरा दुष्टों की दुष्टता से नहीं बल्कि सज्जनों की निष्क्रियता से होगी। आज यो देश जलाउने लुसिफरहरूबाट हामीलाई खतरा छैन। आज ठगी गरेर पपुलिजमको खेती गर्नेहरूसँग खासै डर छैन। आज विभिन्न नाटकको रूपमा गएर सिंहदरबार जलाउने, संसद भवन जलाउने, सर्वोच्च जलाउने, नेपालका लोकतन्त्रका लागि सङ्घर्ष गरेका ऐतिहासिक धरोहरहरू, बाडेगाउँको किसुनजीको आश्रम, विराटनगरको कोइराला निवास, साक्षीबारीको गणेशमान सिंहको निवास, यस्ता धरोहरहरू जलाउनेहरूबाट पनि मलाई त्यति डर लाग्दैन, किनभने यिनीहरू संसारभरि नै क्षणिक हुन्छन्, यो ब्रह्माण्डमै क्षणिक हुन्छन्। तपाईँ हामीले सुन्छौँ नि कहिलेकाहीँ, अमेरिका जस्तो शक्तिशाली देशमा टोर्नाडो आयो रे, यति घर बेपत्ता भए, यति मानिसहरू बेपत्ता भए, यति घर भत्क्यो भनेर सुन्छौँ। हामी कहाँ पनि कोभिड आयो, कोभिडले धेरै हजार मान्छे मरो, म पनि झन्डै मरेको थिएँ। त्यो बेला पनि पार्टी अध्यक्ष नै प्रधानमन्त्री हुनुहुन्थ्यो। सायद मलाई लाग्छ यतापट्टि बस्ने मेरो आदरणीय तत्कालीन स्वास्थ्य मन्त्री भानुभक्त ढकाल यहीँ हुनुहुन्छ, राष्ट्रपति श्रद्धेय मेरो आदरणीय दिदी विद्या भण्डारी हुनुहुन्थ्यो। पछि होसमा आएपछि थाहा पाएँ सिङ्गो सरकार लाग्यो नि तँलाई त बचाउन भन्नुभयो।
सायद मैले यो ठुलो सभामा धन्यवाद व्यक्त गर्न नि पाएको थिएन, आभार व्यक्त नि गर्न पाएको थिएन, मैले यो अवसर पनि पाएँ। त्यो कोभिड पनि क्षणिक रहेछ, तर लागिसकेपछि चाहिँ अहिले मरिन्छ कि भरे नै मरिन्छ कि जस्तो हुँदो रहेछ, तर त्यो लामो टिक्दैन। त्यसैले अस्ति भाद्र 23 र 24 को घटना नेपालको पक्षमा त हुँदै नै होइन।
दर्शकवृन्द, यता देउवा, ओली र दाहाल दशकौंदेखि सत्ताको केन्द्रमा रहेर पनि सुशासन, रोजगारी र विकासमा अपेक्षित परिणाम दिन नसकेको आरोप खेपिरहेका छन्। रवि, बालेन र कुलमानको एकताले पुराना अनुहार बनाम नयाँ विकल्पको स्पष्ट रेखा कोर्नेछ, जसले यी नेताहरूको नैतिक र राजनीतिक वैधतामाथि थप प्रश्न उठाउन सक्छ। रवि, बालेन र कुलमान एकता गरेपछि पुराना दलहरू फेरि आपसमा निर्भर गठबन्धन बनाउन बाध्य भएका छन्। एक्ला एक्लै लड्ने आँट गरेका छैनन्। यसले उनीहरूको आत्मनिर्भर राजनीतिक हैसियत कमजोर बनाएको छ। सरकार गठनको सौदाबाजी अझ जटिल बन्नेछ। पुराना दलहरूले चुनावी एकता गरेर अघि बढे भने वैकल्पिक र नयाँ भनिएका दलहरूलाई गलपासो बन्ने निश्चित छ, किनकि पुरानै दलहरूले गाउँ गाउँसम्म जरो गाडेर ग्रामीण क्षेत्रमा मतदाताको मनोविज्ञान अझै बदलिसकेको छैन। नयाँ प्रति भरपर्दो विश्वास अझै स्थापित भइसकेको छैन। सहरी क्षेत्रमा बालेन र रविको प्रभाव त्यसैगरी राष्ट्रिय स्तरमा पनि पहुँच मिल्दा पुराना नेताहरूको प्रभाव क्षेत्र सीमित हुन सक्छ। यो झड्का दीर्घकालीन हुने सम्भावना बढी छ। तर अर्को थरी विश्लेषकहरूले पुराना दलहरूले कायम राखेको वर्चस्व अझै गुमाउन दिने छैनन् भन्ने पनि छ, किनकि नयाँ भनिएका नेताहरूको प्रतिष्ठा, व्यक्तित्व र सामाजिक छवि त्यति सङ्लो देखिँदैन। यस विषयमा संवाद गर्न प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ डाक्टर सुरेन्द्र केसी।
यहाँलाई कार्यक्रममा स्वागत छ।
ल, धन्यवाद।
पछिल्लो राजनीतिक घटनाक्रमलाई तपाईले कसरी निहाल्नु भएको छ नजिकबाट?
अब यो नेपालको राजनीतिमा त यही हो, दलहरूको गठन विघटन, विभाजन पुनर्विभाजन, पद प्रतिष्ठा, भागभन्डा, सरकार, अब यिनै कुराहरू 2007 देखि हुँदै आए। अब त्यही बमोजिम अहिले पनि भए जस्तो मात्रै लाग्छ मलाई, नयाँ र ठुलो कुरा केही पनि लाग्दैन।
जस्तो हिसाबमा अहिले वैकल्पिक शक्ति भनिएका दलहरू एक ठाउँमा आएका छन्, जस्तो रासोपा र कुलमान बालेनहरू जुन एउटा शक्ति भनेर चर्चा भइराखेको छ, यो एक ठाउँमा आउँदाखेरि पुराना दलहरूलाई चाहिँ कति खतरा छ?
अब केही न केही त फरक पार्छ होला, तर अब त्यो नेपाली जनता र देशको लागि कतिको हुन्छ भन्ने प्रश्न महत्त्वपूर्ण हो। त्यसरी हेर्दाखेरि राजनीति भनेको एउटा कष्टसाध्य प्रक्रिया पनि हो। त्यसमा विचार हुन्छ, त्यसमा विगत हुन्छ, त्यसमा वर्तमान हुन्छ, त्यसमा लगानी हुन्छ, त्यसमा अरू त्याग बलिदानहरू हुन्छन्। अब त्यो कोणबाट हेऱ्यो भने चाहिँ नयाँ शक्ति जसले भनिराखेको छ र निर्माणका जे कुराहरू आइराखेका छन् ती कुराहरू त्यसमा अन्तर्निहित देखिँदैन। तथापि पुराना दलहरूको कुशासन, नातावाद, कृपावाद, अयोग्यता, भ्रष्टाचार र देशलाई जस्तो किसिमको अप्ठ्यारोमा फालिदिएका थिए, अब त्यो सन्दर्भमा यो कुरा आएको हुनाले अब केही न केही फरक त पार्ला। अब कति फरक पार्छ त्यो त पर्खेर हेर्नुपर्छ।
अब अहिले नयाँ वैकल्पिकहरू एक ठाउँमा आउँदाखेरि अब पुराना दलहरू पनि विगतमा गठबन्धन गर्थे एकले अर्कासँग भिन्नको लागि। यसपालि चाहिँ अब कङ्ग्रेस एमाले, जस्तो एमाले र नेकपा र नेकपा र कङ्ग्रेस, यस्तो गठबन्धन हुने सम्भावना चाहिँ कति छ? अब नेताहरूले पनि भन्न थालिसके हामीले फलानासँग गठबन्धन गर्ने चाहिँ अगाडि बढिराखेका छौँ भनेर, नयाँसँग डरारै हो?
त्यो त अब राजनीतिको प्रक्रिया हो। अब त्योभन्दा पनि डरलाग्दो कुरा चाहिँ नेपालको राजनीतिमा अन्तर्घात भन्ने एउटा शब्द कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइरालाका पालादेखि नै चलेर आएको छ। अब अहिले पनि अब यहाँ नयाँ शक्ति भनिएको छ, बालेन शाह इत्यादि भनिएको छ, तीभित्र पनि अन्तर्घात हुन्छ कि भन्ने कुरा छ। त्यस कारण मैले अघि तिन चारवटा कुराहरूमा जोड दिएँ। अब राजनीति एउटा कष्टसाध्य प्रक्रिया हो र समाज बदल्ने प्रक्रिया हो, जसका चाहिँ केही खास न्यूनतम मार्गदर्शक सिद्धान्तहरू हुन्छन्। अब नेपालमा ती केही पनि कुरा नभएर एउटा पोलिटिकल कर्पोरेट जस्तो कमाउने अनि पद हत्याउने, विदेशमा लगेर सम्पत्ति थुपार्ने, मुलुकलाई एउटा प्लेटफर्म मात्रै बनाउने त्यो चिजलाई राजनीति भनिएको छ। त्यसलाई तोड्ने कुरा चाहिँ नयाँ हुन्छ। त्यसलाई तोड्नको लागि केही कुरा आयो, केही गठबन्धनहरू बने, कुनै नेतृत्व आयो भने देश र जनताको निमित्त हुने हुनाले हामीले त्यसमा अन्तर्क्रिया विचार विमर्श गर्नुको अर्थ औचित्य बन्छ। अब बाँकी कुरा त यो खान्ते पिन्ते कुरा हो, अब हार्ने जित्ने कुरा हो, स्वार्थको कुरा हो, पद प्रतिष्ठाको कुरा हो। मैले त्यसलाई महत्त्व दिनुको पनि त्यत्रो अर्थ बन्दैन।
जुन नेपाली राजनीतिमा विगतदेखि अहिलेसम्म पनि चल्दै आएको जुन अवस्थाको राजनीति छ नि, भागबन्डा गर्ने, अघिल्लो अवस्थामा अघिल्लो पुस्तामा हेर्ने हो भने ओली, देउबा, प्रचण्डले त 3 महिना, त 10 महिना, त 1 वर्ष, म 1.5 वर्ष भनेर यसरी भागबन्डा गर्थे। अहिले पनि कुलमान, बालेन र रविले पनि त्यस्तै खालको भागबन्डा गरेर त प्रधानमन्त्री, म सभापति, अर्को उपसभापति भनेर यसै गरी भागबन्डा गर्दाखेरि नयाँ भनिएकाहरूबाट नै जनताले आश मार्न सक्ने अवस्था छ।
त्यो आशमा आश गर्ने कुरा बहुतै कम छ। तर त्योभन्दा पनि तिसलाग्दो र डरलाग्दो चाहिँ के भने हिजोकाहरूको चाहिँ केही पोलिटिकल स्ट्रेन्थ थियो र त्यो स्ट्रेन्थको आधारमा त्यो लेनदेन गर्थे, जनताले त्यसप्रति धैर्य गर्नुपर्ने स्थिति हुन्थ्यो। त्यसरी नै जनवर्गीय सङ्गठनहरू हुन्थे, बौद्धिक सङ्गठनहरू हुन्थे, अन्य त्यसका सहायक एलिमेन्टहरू पनि हुन्थे र त्यो जम्मा उनीहरू त्यो गर्दथे। अब अहिलेकाको चाहिँ एकैचोटि टाउकामा अब व्यक्तिगत रूपमा अथवा प्रारम्भिक रूपमा मात्रै अस्तित्वमा आएर पनि जुन ठुलो खैला बैला चाहिँ अहिले देशमा देखा परिराखेको छ, त्यसको तरङ्ग मात्रै यो हो। मुख्य कुरा यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ र जनताका आवश्यकता र राष्ट्रको भाग्य भविष्यसँग कसरी आबद्ध गराउन सकिन्छ भन्ने हो। अब त्यतातिर विषयलाई लानुपर्नेमा अब सस्तो लोकप्रियता, अब यो आफ्ना पक्ष विपक्षहरूलाई मात्रै प्रवर्धन गर्ने प्रवृत्ति पनि समाजमा व्याप्त भएको हुनाले मेरो चाहिँ जोड के हुन्छ भने अलिकति तत्त्वतिर पनि विषयलाई प्रविष्ट गराउने प्रयास गरौँ, जसले गर्दा अरूको पनि आँखा खुलोस्, कसले कहाँ फटाइ गरिरहेछ, कसले सिंहदरबार जलाइराखेको छ, संसद भवन जलाए पनि महिमा मण्डन किन भइरहेछ, यो सबको पछाडिको मौनताको रहस्य के हो, यस्ता कुरा महत्त्वका हुन्छन्। अब यो गठबन्धन को आयो, को बन्यो, के भयो भन्ने कुरा त के महत्त्वको भएर महत्त्वहीन कुरा हुन्छ जस्तो लाग्छ मलाई त्यो त।
यो जुन तपाईँले अहिले जुन विषय उठाउनु भयो नि, यो जुन राजनीतिक सङ्क्रमण आउनुको पछाडि के छ, यो कसको हात छ, कसको स्वादका लागि यो भइराखेको छ भन्ने विषय चाहिँ यो कहिलेसम्म खोजिँदैन? यो हाम्रो राजनीतिमा किन खोजिएन?
अब जबसम्म जिउँदो छोरो सत्ताको केन्द्रमा पुग्दैन र यसको रहस्य खोल्ने हिम्मत गर्दैन तहिलेसम्म यो त चलि नै रहन्छ। तपाईँ देखिरहनु भएको छ, अब त्यत्रो सैनिक जत्थाको बिचमा त्यस्तो घटना भएको छ, सर्वोच्च अदालतले एउटा कुरा भनेको छ, राजधानीको मेयरले एउटा आफ्नो लाचारी प्रकट गरेर त्यसप्रतिको आफ्नो जवाफदेहितालाई बिल्कुलै नकारेको छ, जनताहरूले त्यसैलाई चाहिँ महिमा मण्डन र वाह वाह गरेका छन् भनेपछि यो राष्ट्रको अवसानको कुरा हो। राष्ट्र मरिरहँदा हामीलाई रमाइलो लाग्नु नेपाल र नेपालीको लागि सुहाउने कुरा चाहिँ थिएन। पुर्खाले त्यत्रो मेहनत गरेर जोडेको देशमाथि यस्तो किसिमको ठट्टा र मजाक त्यो मैले लेख्दा अत्यन्त लज्जास्पद कुरा हो। अब बौद्धिकले, मिडियाले र सचेत नागरिकका सँगसँगै सचेत राजनीतिक नेतृत्वले समेत यो चिजलाई अनदेखा गर्छ भने यो राष्ट्रको अवसानको सङ्केत हो। यसमा चाहिँ हामी सबै सतर्क हुनुपर्छ भन्ने मेरो आफ्नो पक्ष हो।
जुन तपाईँले यी यावत विषयहरू उठाइरहँदाखेरि जसरी अहिले अब चुनाव देश चाहिँ चुनावमा होमिएको छ, दलहरूले आफ्ना बन्द सूचीमा चाहिँ समानुपातिक सांसदहरू समेटेर पठाइसकेका छन्। यो अवस्था आइराख्दाखेरि जुन समानुपातिक सूचीमा चाहिँ जुन पहिलाकै परम्परा पुरानादेखि नयाँसम्म पनि त्यही खालको चाहिँ परम्परा दोहोरिएको छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
अब त्यो पनि अघिको मेरो वैचारिक प्रस्थापनासँग नै सम्बन्धित छ, किनभने नयाँ भनेको प्रवृत्तिमा नयाँपन हो। अब जबसम्म प्रवृत्ति र कन्टेक्स्ट र कन्टेन्टमा नै भिन्नता आउँदैन तबसम्म त्यो कुरा नयाँ हुँदैन, त्यो खालि पुरानै बोतलमा नयाँ रक्सी मात्रै हुन्छ। त्यसकारण तात्विक रूपमा नै भिन्नता भयो भने मात्रै त्यो नयाँपन हुन्छ। जहाँसम्म समानुपातिकको कुरा छ, मैले यसो हेर्दाखेरि चाहिँ पूर्ववर्ती सूचीभन्दा चाहिँ केही न केही भिन्न छ त्यहाँ, किनभने मार्जिनलाइज वर्गहरू, दुर्गमका अथवा कमजोरहरूको नाम उल्लेख्य मात्रामा मैले त्यहाँ देखेँ। अब हिजै चाहिँ दलहरूले त्यसमा समावेशीयताको नाममा परिवारजनहरूलाई हाल्ने, आफन्तहरूलाई हाल्ने र चाहिँ बेचबिखन गर्ने जुन हरकत गरेका थिए, वास्तवमा यो अहिलेको जुन बवन्डर छ त्यसै विरुद्धको प्रतिक्रिया समेत पनि थियो। अब त्यसलाई नै समेट्ने गरी त यहाँ कतिको भएको छ त्यसलाई त हामीले अलि मिहिन ढङ्गले हेर्नुपर्छ। तर सरसर्ती हेर्दाखेरि चाहिँ त्यसमा हिजोको भन्दा थोरै यसमा पनि फेरि कुटिलता हुन्छ। भोलि दाहिने देब्रे के गरेर यताउता सूची हेरफेर गरेर 1 नम्बर 2 नम्बर 5 नम्बर के के भनेर बिगार्ने प्रवृत्ति त रहने खतरा रहेकै छ। अब त्यो भएन भने चाहिँ हिजोको भन्दा अलिकति यसमा बेग्लै नाम र सहभागिता चाहिँ मैले सरसर्ती हेर्दा देखेको थिएँ।
जस्तो अब नयाँ दल अहिले अब कुलमान, बालेन र रवि मिलेर बनेको नयाँ दल पुरानै भए पनि अब अघिल्लो चुनाव पनि लडेको भएको कारणले नयाँ दल बनेको छ रासोपा। यो रासोपामा सबै समेटिएका छन्, एउटा वैकल्पिकहरूको एउटा भङ्गालो बनेको भनिएको छ। यो दलले चाहिँ समानुपातिकमा समेट्दाखेरि 44 जिल्ला चाहिँ खाली भए, यसलाई के भन्नुहुन्छ?
त्यो त हाम्रो वास्तविकता हो, किनभने अब सरकारबाट हेऱ्यो भने पनि 25 सदस्यीय क्याबिनेट बनाउने भन्ने हाम्रो संवैधानिक व्यवस्था छ। अब जातीय हिसाबले हेऱ्यो भने 142 जात जातिहरू हाम्रा छन्, त्यो सङ्ख्या बढ्दो छ। भाषिक हिसाबले हेऱ्यो भने पनि 132 जति भाषाभाषीहरू हामी कहाँ छन्। केही गर्दाखेरि पनि त्यो प्रतिनिधित्व समूल र समुचित चाहिँ हुनै सक्दैन, त्यो हाम्रो वास्तविकता हो। तर काहीँ न काहीँ सामाजिक न्याय गर्नुपर्ने, काहीँ न काहीँ योग्यता विज्ञताको आधारमा विकासको एउटा समानुपातिक र समुचित विकासको आधारमा गर्ने गराउने खालको प्रवृत्ति हाबी भए यी प्रश्नहरू उठ्ने नै थिएनन्। त्यो प्रवृत्ति नभएर जस्तो विगत हेर्नु हो भने खस आर्यको कोटामा प्रकाश चरण महत, महिलाको कोटामा काङ्ग्रेसको कुरा गर्दा आर्जु देउपा, मधेसी कोटामा चाहिँ विमलेन्द्र निधिको प्रतिनिधित्व समानुपातिकतर्फ हामीले देखेका हौँ। अब यो हिसाबको अभ्यास अब एमालेमा हेर्नुभयो भने पनि त्यही छ।
रघुजी पन्तहरू।
अब हो त्यस्तो खालको त्यहाँ देखिन्छ। अब यो भएपछि यो विकृत र भद्दा हुन पुगेको र मान्छेले प्रश्न उठाएका हुन्। समावेशीयता त भनियो, तर समावेशीयता भनेको त आफ्ना पारिवारिक सदस्यहरूलाई जोड्ने कुरा हो। अब यति अहिले नै तपाईँले हेर्नुभयो भने पनि ठुला दलहरूको मात्रै हेर्नुभयो भने पनि उही छोरी बुहारी अझ बहुबुहारीहरू पो ल्याउनेतिर उनीहरू प्रवृत्त देखिए। यसले गर्दा यो भद्दा र विकृत हुन पुगेको। अब यो कुरा दोहोरियो भने यिनीहरूले पनि त्यसरी नै भोलि लान्छित हुनुपर्ने छ। म अपेक्षा गर्छु त्यसबाट हामी सिक्छौँ र केही न केही जवाफदेही हुन्छौँ।
अब यो नयाँ भनिएकाहरूको बालेन र कुलमानको पनि शक्ति परीक्षण गर्न देशव्यापी रूपमा बाँकी नै छ। अघिल्लो चोटि एमाले जुन हिसाबमा 28 लाख समानुपातिक मत ल्याएको थियो, कङ्ग्रेसले 27 लाख र माओवादी र समाजवादी मिल्दाखेरि र अहिले 16वटा दल मिल्दाखेरि लगभग त्यति बेलाको मत चाहिँ आकलन गर्ने भनेदेखि दुईटा दलको 14 लाख हाराहारी हुन्छ। र त्यति बेला रासोपाले 11,30,000 को मत ल्याएको थियो। र अहिले अब यो यही हामीले अहिलेकै अवस्था चाहिँ रहिरह्यो भने पुराना दलहरूसँग अहिले बनेको रासोपाले भिड्न कतिको चाहिँ सहज छ?
अब सहज त छैन, तर अब आम रूपमा हेर्दाखेरि चाहिँ पुराना दलहरूप्रति घृणा भाव अत्यधिक नै देख्छु म।
हो,
अब ठ्याक्कै मतदाताहरूले त्यसलाई कसरी अपनाउँछन्, अब जनताहरूको कस्तो मुड बन्छ, राष्ट्रले त्यसलाई कस्तो दिशा दिन्छ, सरकारको के भूमिका हुन्छ, सुरक्षा संयन्त्रले कसरी हेर्छन् बुझ्छन्, अब त्यसमा भर गर्छ। अब चुनौतीहरू सर्वत्र छन्, अब निर्विवाद कोही पनि छैन। अब रवि लामिछानेमाथि पनि अनेक विवादहरू छन्, कुलमानमाथि पनि अनेक प्रश्नहरू छन्, बालेन शाहलाई झन् बढी मान्छेले आक्रमण गरिराखेका छन्। अब अरू दलहरूभन्दा कता हो कता माथिको स्थिति नयाँ दलहरू र त्यसको नेतृत्वको पनि म देखिरहेको छैन। अब जनताले कसरी हेर्छन्, कस्तो निर्णय हुन्छ, त्यो त जनताकै हातमा हुन्छ, हाम्रो हातमा हुँदैन।
झन् पुराना दलहरू त जुन सहरी इलाकामा चाहिँ डराइराखेका छन् क्या अहिले, र गाउँ इलाकामा चाहिँ अहिलेका नयाँ दलहरूलाई त्यति चिन्दैनन्, हाम्रै वर्चस्व छ भनेर दाबी गरिरहँदाखेरि तपाईँले के देख्नुहुन्छ यसमा?
त्यस्तो होइन, अब गएको निर्वाचनमा पनि कतिपय ठाउँमा लौरोको उम्मेदवारै हुँदैन थियो अरे, तैपनि लौरो नै लौरो हानिदिरहेका हुन्थे अरे, होइन। यो चाहिँ एउटा ट्रेन्डले रुझानले भर गर्ने कुरा पनि हुन्छ।
हो,
अघि पनि भनियो, नेतृत्वप्रति मान्छेको साह्रै ठुलो घृणा छ, उनीहरू धेरै नै लान्छित छन्। मलाई लाग्छ गाउँ गाउँमा पनि यसको सूचना चाहिँ पुगेकै छ। हुँदा हुँदै पनि अब नयाँ दलहरूको विश्वसनीयता, किनभने एकदमै खराब परिदृश्यमा नयाँ दलहरूको उठान भइराखेको छ। जसरी सिंहदरबार जलेको छ, भाटभटेनी समाप्त भएको छ, सिंहदरबारको अन्य संरचना जल्यो, अदालत जल्यो, संसद भवन जल्यो, यसले नेपालीहरूको मनोमस्तिष्क नै हल्लाएको छ र धेरै नै गहिरोसँग चिम्बोटेको छ भने जस्तो मलाई लाग्छ।
अब यसको अतिरिक्त जलाउनै पर्छ, यस्तै हो र यही जगमा नयाँ नेतृत्व आएको हो, पुरानालाई निमित्तान्य पार्नै पर्छ भन्ने जनताको मुड हो भने अब हामीले भनेर त केही पनि हुँदैन। यसको परिणाम के हुन्छ, कसरी व्यवस्थित हुन्छ, त्यसको उत्तर इतिहासले त सदाकाल खोजी नै रहनेछ र त्यसको बोझ हामीले बोक्नुपर्नेछ। अब त्यो कसरी वितरित हुने हो, कसरी सामना गर्नुपर्ने हो, कसरी पर्खेल्नु पर्ने हो, त्यो चाहिँ सबैले गम्भीर भएर हेर्नुपर्नेछ। राष्ट्रमाथि खेलवाड गर्नेहरूले कहिले पनि सुख शान्ति पाउने छैनन्। अरब इजरायलको द्वन्द्व हामी देखिराखेका हुन्छौँ। एक मुठी माटोको लागि मान्छेले कसरी ज्यान फाल्नु परेको हुन्छ, आज एक घाँसको लागि कसरी त्यहाँ लडाइँ भइराखेको छ, यो सबै कुरालाई दिमागमा राखेर हामीले आफूलाई पनि अलिकति अब प्रशोधित गर्नुपर्छ, सुधार रूपान्तरणतर्फ जानुपर्छ, देशलाई थामी खानुपर्छ। अब यो गम्भीर एउटा प्रश्न हो। अब हामीहरू कसरी गर्छौँ, मतदाताले कसरी गर्छन्, नेतृत्वले कसरी बाटो देखाउँछ, त्यो चाहिँ भोलिले भर गर्छ, आजले भन्न सकिँदैन।
र अहिले भएका जुन अहिले बनेको दलले चाहिँ रासोपाले भ्रष्टाचार कुशासन विरुद्ध जुन जेनजीले उठाएको आन्दोलनको भावनालाई चाहिँ आत्मसात गर्दै उज्यालो, आत्मनिर्भर अर्थतन्त्रमा डेलिभरी र राजनीतिक मेरिटोक्रेसीको स्थापना र भ्रष्टाचारप्रति शून्य सहनशीलता अपनाउने भनेर 10 वर्षमा नेपाललाई चाहिँ मध्यम आय भएको राष्ट्र बनाउने भनेको छ। यो कति सम्भव छ?
अब त्यो त लामो समयदेखि भनिआएको कुरा हो।
कि प्रचण्डले सिङ्गापुर बनाउँछु भने जस्तै हो कि?
प्रचण्डहरूको त एउटा ओज थियो, उनीहरू एउटा राजनीतिबाट आएका थिए। अब अहिलेको त प्रतिक्रियात्मक एउटा उदय हो अहिलेको। अब प्रचण्डहरूले त्यो भन्नु र अहिलेकाहरूले यो भन्नुमा जमिन आसमानकै भिन्नता हुन्छ। त्यसकारण अब कसैले केही भन्दैमा त्यो भइहाल्छ भन्ने कुरा चाहिँ होइन। अब मुख्य कुरा यो नीतिगत असफलता हो कि राजनीतिक असफलता हो कि नेतृत्वको असक्षमता हो कि जस्ता गहन प्रश्नहरू हुँदाहुँदै हामीले त्योतिर कहिले पनि छलफल गरेनौँ। के कारणले हाम्रा कल कारखाना बन्द भएका छन्, के कारणले हामीहरूमा कुशासन भएको छ, के कारणले हामी कहाँ योग्यताक्रम छैन र त्यो जगमा अहिले आइरहेको प्रवृत्तिमा योग्यताक्रम नै छ के वास्तवमा उनीहरू त्यस्तै पात्रहरू हुन् त भन्ने प्रश्नको उत्तर पनि कसैले खोजिराखेको छैन। त्यस कारण ह्याफेजर्डली यस्तो हुन्छ उस्तो हुन्छ भनेर हो हल्ला गर्नुको र त्यसको पछाडि लाग्नुको त्यत्रो अर्थ केही बन्छ भन्ने त मलाई लाग्दैन। समूल रूपमा नेपाली समाजलाई हामीले पर्खेल्नुपर्छ र त्यसमा चाहिँ राइट म्यान राइट प्लेसको सिद्धान्तमा हामीले जानुपर्छ। अहिले नै पनि जेनजी भनिएको छ, रगत एउटाको बगेको छ, सरकारमा अरू कोही पुगिराखेको छ, 14 देखि 27 उमेर समूह भनेको छ, 60 वर्षभन्दा मुनिको एउटा पनि मन्त्री छैन। अपवाद भयो भने अर्कै कुरा हो। पछिल्लो नियुक्तिमा 76 वर्षको बड्डोलाई छानिएको छ। अब यस्तो किसिमको परिदृश्यमा तपाईँले भने जस्तो कुरा होला भनेर म चाहिँ अपेक्षा गर्न सक्दिनँ, तर होस् भन्ने कामना चाहिँ छ, किनभने अगाडि जानु नै छ। अब यो नेतृत्वले नै सही देशलाई अगाडि लैजान्छ भने हाम्रो साथ रहन्छ, हाम्रो सहानुभूति रहन्छ।
हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्तिममा अब यो निर्वाचन फागुन 21 को निर्वाचनमा पुराना दलका ठुला शीर्ष नेता ओली, देउवा, प्रचण्ड जस्ता नेतालाई चाहिँ आफ्नो जुन सांसद पद त्यहाँबाट जितेर आउन कतिको सुरक्षित ठानेका छन्?
ठाने जस्तो लाग्दैन मलाई, किनभने ठुलो चुनौती उनीहरूको माथि छ। उनीहरूले इतिहासमै सबभन्दा ठुलो लालच र गल्ती गरिराखेका छन्, किनभने यो नेतृत्व पूर्णतः असफल हो। यिनीहरू पन्चिनु पर्नेमा निर्लज्जतापूर्वक यिनीहरू अहिले पनि राजनीतिको अखडामा छन्। केपी ओलीले महाधिवेशनको नाटक गरेर जसरी आफ्नो एउटा सत्ताप्रतिको निर्लज्जता प्रकट गरे, यसबाट पनि उनको अभिप्राय देखा पर्छ। उनलाई छिट्टी दिने कार्यकर्ताहरूलाई पनि ठुलो अवसर थियो। दुर्भाग्य एमाले जनहरूले आत्मसमर्पण गरे, त्यता भएन। अब यता माओवादीको तपाईँ देखिरहनु भएको छ, शेरबहादुरको निर्लज्जता तपाईँ देखि नै रहनु भएको छ। मलाई लाग्छ इतिहासमा यति निर्घिनी नेतृत्व चाहिँ संसारमा कहीँ पनि थिएन होला र हुँदैन पनि होला। तर उनीहरू अझै पनि जोर जबरजस्ती गरिरहेका छन्।
तर जनताले उनीहरूलाई अब अनुमोदित गर्छन् या गर्दैनन्, के छ खतरा?
अब जनता यी नै हुन्, हामी देखिरहेका छौँ। त्यस्तो निर्णय जनताबाट प्राय भएको छैन। अब हिम्मत गर्नुपर्छ उनीहरूले पनि। मैले भनेको छु कि कार्यकर्ताले हिम्मत गर्नु पर्यो कि जनताले हिम्मत गर्नु पर्यो। अब ठुल्ठुला नेतृत्वमा बसेका नेतृत्वहरूले, प्रशासकहरूले पनि यो भएन भनिदिएको भए त्यो पनि उनीहरूको लागि चुनौती हुन्थ्यो होला। दुर्भाग्य कसैले पनि त्यो कर्तव्य बोध गरेन।
अघि पनि भनियो, मुलुकलाई प्लेटफर्म बनाइयो र सम्पत्ति विदेशमा राख्ने, छोराछोरी विदेशमा राख्ने र यो देशलाई लुट्ने जुन हरकत हामीबाट हुन पुग्यो, यसबाबत हामीले दण्डित त हुनु नै छ। अब कसरी दण्डित भइन्छ, नेतृत्व कसरी दण्डित हुन्छ, हामीहरू कसरी दण्डित हुन्छौँ, यो देशले कसरी दण्ड बेहोर्नु पर्ने हो, त्यो चाहिँ इतिहासले मात्रै हेर्नुपर्ने छ, हामीले भनेर हुने छैन।
हस्, यहाँलाई समय र संवादका लागि धन्यवाद।
ल हुन्छ, मलाई पनि सम्झिनु भयो, धन्यवाद।
दर्शकवृन्द, डाक्टर सुरेन्द्र केसीले भने जस्तै उनीहरूले मिल्ने भएपछि कङ्ग्रेस र एमालेमा पनि मिलेर चुनावमा जाने चर्चा सुरु भएको छ। किनकि पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको तत्कालीन माओवादीले विगतमा एमाले र कङ्ग्रेस दुवैसँग चुनावी गठबन्धन गरेको अनुभव छ। यसपटक यो दलले दुई दलमध्ये एकसँग गठबन्धन गर्ने सम्भावना जीवितै छ। 8 लाख सक्रिय सदस्य भएको नेपाली कङ्ग्रेस, 6 लाख पार्टी सदस्य भएको एमाले र 16 दल जम्मा गरेर बनेको नेकपाको पनि 8 लाख पार्टी सदस्य छन्। तैपनि यी पुराना दलहरूलाई चुनौती दिने नयाँ दलहरूको योजना छ। गत वर्षको समानुपातिक तर्फको मत हेर्दा एमाले 28 लाख, कङ्ग्रेसले 27 लाख र माओवादी, एकीकृत समाजवादी लगायतको मत जोड्दा 14 लाख हाराहारी हुन्छ। अर्थात् 70 लाखको आँकडालाई एकैपटक चुनौती दिन रवि बालेनलाई पनि सकस पर्ने देखिन्छ, किनकि यो सङ्गठित मत हो। यता रासपाको सङ्गठित मत 11,30,000 हो। बालेन र कुलमानको देशव्यापी शक्ति परीक्षण हुन बाँकी छ। तत्कालका लागि पुराना दल र त्यसको नेतृत्वप्रतिको सर्वत्र आक्रोश र रवि बालेन र कुलमानप्रतिको समर्थनको आँधीबेरी मात्र उनीहरू बलियो भएको आधार हुन्। नत्र कङ्ग्रेस, एमाले जस्ता सङ्गठित पार्टीहरूको भोट आश्चर्यचकित हुने गरी तान्न सहज छैन। त्यसकारण फागुन 21 को निर्वाचनमा नयाँ र पुराना दलहरूको रोचक भिडन्त हुनेछ, जुन एकले अर्कोलाई गलत साबित गर्ने प्रतिष्ठाको लडाईँ हुनेछ। हवस् त, आजलाई न्युज एन्ड भ्युज सकियो। आगामी अङ्कमा अर्को खास विषय लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।
न्युज एन्ड भ्युजको साथमा।
पूर्ण पानी, स्वस्थ जिन्दगानी।